धेरै भएर म चाहिँ गिलासले मोल्दैछु साथीहरू। यस्तो गऱ्यो भने चाहिँ मसला भित्रभित्रसम्म छिर्छ अरे।
पोलिङ पोलिङ इधर इटिङ इटिङ।
हजुर दिदी, हजुर हजुर।
म
राई लिम्बूहरूको लोकल ससेस, अर्ग्यानिक ससेस नै हो ल। रसिलो रस
दसैँमा खसी काटेको म पानबरामा बसे बसे यति।
त्यो दसैँमा खसी काटेको यहाँ बसेर खानु न चुप लाएर।
के हो त्यस्तो अलिक लाज लाग्छ अब। अनि यो भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो एकपल्ट एन्ड कमेन्ट छोडिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सेवा अनि नमस्ते सबैजनालाई, welcome and welcome back to Jharna Chamling YouTube channel. अनि अहिले चाहिँ बिहान भयो अनि हाम्रो घर जाने दिन हो नि त। अनि अहिले चाहिँ हामी खाजा खाँदैछौँ। You can all C, यहाँ चाहिँ चाउचाउ र अन्डा छ, झोल धेरै देख्यो होला, त्यही हो, धेरैजनालाई पुऱ्याउनु पर्छ। अनि आज चाहिँ घर जाने दिन हो। अनि 11:30को गाडी चाहिँ यता माथिल्लो बाटो जाँदो रहेछ क्या, हाम्रो गाउँको बाटो जाँदैन रहेछ। अनि हामी चाहिँ 12:30को गाडीमा जान्छौँ। अनि अब रेडी सेडी हुँदा ओर्दा लुगा चाहिँ लिएको, अब अस्ति बर्थडेको दिन एक दिन लाउँदा अनि चिन्टेर जाँदा लुगा चाहिँ सब फोहोर छ, त्यही फोहोरमै जाने हो। अब के गर्नु होइन, अरू त लुगा छैन, घुम्ने भएको भए चाहिँ हल्का अप्ठ्यारो हुन्थ्यो होला, सिधै गाडीको गाडी हो नि त, त्यही भएर अब फोहोर लुगामै जाने हो। अनि आज चाहिँ घरमा फेरि सुँगुर काट्ने भन्दै हुन्छ, अनि आमाले छिट्टो आइज भन्नुभएको छ क्या, अनि मार्नुहुन्छ होला कराएर त्यो पिरेकोतिर। अनि अहिले चाहिँ जाँदैछौँ, ल भेट्दै गरौँ ल। धेरै बोलिनँ किनभने खान्छु क्या म अहिले। 10 रुपियाँमा कोक फ्लेभर, 10 रुपियाँमा 50, म त किवी भन्नु लागिरहेको थिएँ, तर बेटर चाहिँ यही छ कोका कोला, अन्ली 10 रुपियाँ। सबैजना खाँदैछौँ कोका कोला। अनि यो देखाएर यो चाहिँ न्यू आएको 50 रुपियाँमा। अनि मैले टिकटकतिर रिभ्यू दिएको थिएँ दामी छ भनेर, सो मैले ट्राई गर्नु लागेको प्याकमा म पनि किन्छु छिट्टै। अनि म मुकबाङ भिडियो बनाउँछु।
एपी
पर्फ्युम थियो नि, के गिरेको छ। यस्तो खाएर पुरा सक्यो, छोरी मान्छे त हो। ल साथीहरू, दिदीबहिनी फेरि लाग्यो आफ्नै घरतिर, आफ्नै गाउँतिर। सहरमा बस्नु छैन होइन हाम्रो जुरेको, तर केही छैन, हामी आइरहेको छौँ होइन, फेरि फेरि आइरहेको छौँ। तपाईँहरू हेरिराख्नु सक्नुहुन्छ हामी आएको। चल 12:30को गाडी छ होइन, हामी चाहिँ 12 बज्नु लाग्यो निस्किन्छौँ, किनभने हामीलाई विश्वास छैन सफारीहरूसँग, किनभने कति अहिले फेरि धरानमा त वान वे चलेको छ नि त, अनि सफारी यताउता धेरै घुमाउनु पर्छ क्या। यहाँदेखि चाहिँ माछा भौडी जानको लागि हाम्रो केराबारीको बस स्ट्यान्ड माछा भौडीमा लाग्छ। सो हामी चाहिँ छिट्टो निक्लेको, नो रिस्क, किनभने मलाई आमाले मार्नुहुन्छ। त्यहाँतिर हामी चाहिँ बस स्ट्यान्ड आइपुग्यौँ होइन, अनि 12:30को गाडी हो, हामी चाहिँ 25 मिनट अगाडि आइपुगेको छौँ, किनभने नो रिस्क, ढिलो जान चाहन्न। बस्छौँ त अगाडिको है। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ होइन, अनि म चाहिँ अहिले आफ्नै रुममा छु। आफ्नो घर सानो होस् या ठुलो होस्, जे भए पनि आफ्नो भनेको आफ्नो हुन्छ भनेको हो। आफ्नो घरमा चाहिँ कस्तो खुल्ला रिलिफवाला फिल हुने, झन् आफ्नो रुममा त आनन्दले बस्न पाइने, सुत्न पाइने भन्नाले उहाँ बहिनीहरूकोमा चाहिँ त्यस्तो भएन भन्नु खोजेको होइन, तर आफ्नो भनेको आफ्नै हुन्छ भनेको। अनि चाहिँ अब एकछिन चाहिँ बस्छु, एकछिन रेस्ट गर्छु, अनि चाहिँ घरमा सुँगुर काट्नुहुन्छ, अनि त्यो पनि काटेको हेर्दै गर्नु ल। हुँदैछ सुँगुर बनाइ
क्यामेरा त्यस्तै काम गरेको कहाँ देखाउनु
मस्तले, मनिषले काम गरेको देखाइदिउँ भनेर हौ, कहाँबाट आज सुँगुर बनाउँदैछ क्या।
छैन क्या? छैन। यहाँ डल्ला
साथीहरू अहिले चाहिँ म यहाँनिर हेर्न सक्नुहुन्छ खाता लगाउँदैछु उठी। सो अब चाहिँ मासु चाहिँ यहाँ गाउँतिर जान थालिसक्यो। ओके दुप्पाको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गाउँमा पुरै मासु। हजुर ब्ल्याक
खै पोलिङ पोलिङ इधर इटिङ इटिङ।
हजुर दिदी, हजुर हजुर।
म चाहिँ भिडियो डुइङ डुइङ।
ए यहाँ म बाहिर थिएँ।
भयो फोन ताती।
साथीहरू यो चाहिँ के हो तपाईँहरूलाई थाहा छ होला, हेरेर थाहा पनि होला। अन्डामा रक्ती चामल हालेको हो यो चाहिँ। राई लिम्बूहरूको लोकल ससेस, अर्ग्यानिक ससेस नै हो ल। मैले चाहिँ खोर्सानी अनि लसुन पिसेर हालेको छु। हिजो बनाएको थिएँ नि त उसिनेर, अनि अहिले चाहिँ काटेर तताउँदैछु।
खायो। अहिले चाहिँ हाम्रो गाउँमा गुनी चोली छ। ए गुनी चोली अरे, हाम्रो गाउँमा चाहिँ आज बेलबिहा छ नि त। अनि म चाहिँ बेलबिहामा जाँदैछु भाउजू फुपूहरूसँग। अनि हेरौँ कस्तो हुन्छ। यो चाहिँ मेरो फर्स्टचोटि हो बेलबिहा एटेन्ड गरेको, गएको भनौँ न। साथीहरू म चाहिँ आइपुगिसकेँ होइन। अनि आउँदा चाहिँ यस्तो रहेछ। तपाईँलाई फोन एक फोन गर्दै आउँछु ल। तपाईँलाई यस्तो हुन्छ थाहा छ होला सायद। हेलो कृपा, खुबै तार्नु, चेस गर्नु न, चेस। फुपू भन्दैन है।
बिहानै आएको होला नि। भर्खर आएको। यताको त चलन यस्तै हो। दिउँसो अब चाहिँ आउँछ मान्छे भट्टाभट क्या गाउँमा त।
यो चाहिँ पुरै ए भाउजू सज्या देखेको थिइनँ भाउजूलाई चाहिँ फेरि म
राम्रो हुँदा चाहिँ गर्नु नराम्रो भएकोलाई त गर्नुहुन्छ।
राम्रो भएकोलाई धेरै बेर देखाइदिनु पर्यो भाउजूलाई।
यी यसरी आउँदैन नि त।
थाप्दै जानु पर्ला हौ।
जस्तो मात्रै गरिदिनु। हेर न।
ल भयो भयो
सलाद चाहिँ खानुपर्छ, सलाद चाहिँ।
ल। फुपूहरू कता बस्नुभयो हौ? बोजू एक्लै हुनुहुन्छ कि क्या हौ? यता बस्नु पर्यो हौ। ऊ बोजू एक्लै हुँदो रहेछ।
मान्छे हो नि।
साथीहरू हाम्रो चाहिँ यहाँनिर छ आइटम। अब चाहिँ म खाना स्टार्ट गर्छु।
लामासँग कुखुरा माछ दिनु
अब सत्त भनिहाल्नुहुन्छ होला
हो।
तपाईँहरूको लागि
उहिले जीवनमा बस्थ्यो नि, जीवनमा बस्थ्यो नि हामी पहिले भुटान बस्थ्यो नि, बस्दै चाहिँ हामीले खुट्टा गलाएको थियो उसको भैँसीको।
धर्म पनि खानु न त। भयो भने नखाने। अनि के
उसले घामराङ खायो, ऊ त मक्ख पऱ्यो क्या।
खाऊ भने
खोइ यस्तो पनि चल्दो रहेछ मान्छे त हो, म खाँदिनँ भने।
लिन जानुपर्ने हो कि ल्याउने हो? आफै ल्याउनु जानुपर्ने होला।
औ त्यो खाली थियो र खोइ उनीहरू ल्याइदिएको।
अब कति डर लाग्दो बोसो हौ, सुँगुरको भन्दा डेन्जर।
खोइ
ए भात लागिरह मनपर्छ अन्त यस्तोको बोसो त डर लाग्छ। ए कत्रो परेको यो बोसो पनि एक खाइदिएको कस्तो भइरहेछ।
म पनि बोसो मनपर्छ है।
मिठो हुन्छ नि है,
अँ
रसिलो रस
दसैँमा खसी काटेको म पानमरामा बोसै बोसो यति आयो।
त्यो दसैँमा खसी काटेको यहाँ बसेर खानु न चुप लाएर।
अनि त्यस्तो बोसो नखानु छेर्छ भन्दै थियो। अनि मलाई खायो खै छेरेन भोलिपल्ट मलाई
बोसो नखानु अरे।
छेर्छ भने कि ज्वाइँले त्यसरी नखानु भनेर।
पचाउनु सक्नेलाई हुँदैन हौ के।
ए कसै छेर्छ नि त कसै कसैलाई।
मलाई त्यो केही पनि भएन।
माम चिसो लिनु
ल नानी।
ला, मासु मात्रै खाइरहेको छु त, अरू आइटम त छुनै बिर्सेछु।
मैले त्यस्तै
त्यो बोजू थप्नु पो जानुभएको रहेछ।
जाने भन्दैछ अरे क्या नेहाङले।
भाग देखाइदिनु पऱ्यो नि होइन भाउजू?
हुन्छ देखाइदिउँ त। ओइ हिजोमा भन्दा ब्युटिफुल देखिरह। कल्पना म कहाँ राम्रो छु त हौ अनि।
साँच्चीको चाहिँ ब्युटिफुल हौ।
साँच्चै ब्युटिफुल देखिरह।
एला भाउजू यस्तो पनि छ्यासा छुचु पनि
हाम्रो मामाले त्यस्तो ह्यान्डसम देखिरह।
हस्बेन्ड वाइफ जे होस्। यता चाहिँ
अब हामीले भएको
हामी भएको यता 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 अरे यता नलाई चाहिँ खाने हो।
अन्त हामीको इन्भाइट आयो चाहिँ।
मलाई चाहिँ भयो।
हेलो भन्दैछ भाइ बहिनीले। यता गर गर। आमा बाई बाई। सोसाइटीको बोर्डिङ के हो अचेल त म त बहिनीहरूको माया देखेर पनि। अनि यो चाहिँ मलाई मिलियनदेखि मेरो पुरानो स्कुलदेखि पठाएको रहेछ। साथीहरू घर फर्किँदै थिएँ कि अघि चाहिँ मिलियन बोर्डिङ हो, त्यो चाहिँ मेरो पुरानो स्कुल है। म चाहिँ मिलियन पढेको 8सम्म सानैदेखि, अनि 9 र 10 चाहिँ केराबारी पढ्नु गएको थिएँ हो। अनि ठ्याक्क है सोसाइटीको बस आयो, त्यहाँनिर पनि बाई भ्लगर दिदीहरू क्या सोसाइटीको बोर्डिङदेखि पनि लाज लाग। अब यतै फर्केर आउँछ, बाटोमा भेट हुन्छ, अब यहाँ जान्छु, बस गएपछि जान्छु। यस्तो छु म। तपाईँहरू कस्तो बोल्नुहुन्छ ओर्नुहुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ रङ हो है। क्यामेरामा जति बोल्छु म चाहिँ रियलमा त्यस्तो बोल्ने चाहिँ छुइनँ। पहिले त एउटा बोल्ने पनि थिइनँ, अहिले चाहिँ एटलिस्ट बोल्छु भनौँ न। रातिहरू लुक्दैछु म चाहिँ, बस आयो। हेर्छ नि त ऊ, हेर्दैछ हेर्दै त बहिनीहरूले। अब मै चिन्दिनँ, बहिनीहरूले कसरी चिन्यो हो मलाई? भ्लगर दिदी कि भ्लगर दिदी मात्रै भन्छ त। एटलिस्ट ल के अरे फेवाकोहरूले त होइन, केयुको त लु प्याकुको थ्रुबाट चिन्यो भन्नु होइन, मिलिल्यान्डकोहरूले चाहिँ कसरी थाहा पायो जस्तो लाग्छ क्या मलाई। अझ सोसाइटी त झन् म पढेको पनि होइन, अर्कै स्कुल हो क्या डागीको। छक्कै लाग्छ होइन, युट्युबको फरिउतिर जान्छ क्या हो मेरो भ्लगहरू, म छक्क पर्छु कसरी बहिनीहरूले भाइहरूले चिन्छ मलाई जस्तो लाग्छ क्या। के हो त्यस्तो अलिक लाज लाग्छ। अब त्यही हो, भाइ बहिनीहरूले कतै देखेर मलाई बोलाइहाल्यो अनि मैले राम्रो रेस्पोन्स गरिनँ भने चाहिँ दिदी यस्तै छ धेरै बोल्दैन भनेर सोच होला। दिदी अलिक फेस टु फेस टाइपको यसरी बोल्न चाहिँ अलिक कम्युनिकेसन चाहिँ अलिक नराम्रै छ भनौँ न, लाइक बोल्न चाहिँ सकेको हुँदिनँ क्या, त्यही भएर बोल्न चाहिँ मलाई लाग्छ। खुसी त झन् कति लाग्छ लाग्छ, कसरी भन्नु, झन् खुसी त कति लाग्छ लाग्छ, ओभर धेरै खुसी लाग्छ। त्यही हो, म चाहिँ अब घर आइपुगेँ। यो चाहिँ मलाई मिलियनदेखि भाइ हो कि बहिनी, सरी ल मैले यसो हेरेको है, नामै मैले त प्रोनाउन्सै गर्न जानिनँ क्या, दिदी धेरै जान्ने भएर हेर न प्रोनाउन्सै गर्न जानिनँ, त्यसको लागि चाहिँ धेरै धेरै सरी। अनि राणा मगर रहेछ, झर्ना दिदी बिग फ्यान है तपाईँको, अनि लट्स अफ माया ब्युटिफुल दिदीको लागि, you are so beautiful, I love your vlog दिदी, लभ you दिदी भनेको छ। Thank you so much अनि लभ you to, अनि thank you so much. यसरी पठाइदिएकोमा एकदम धेरै खुसी छु, कस्तो स्पेसलवाला फिल चाहिँ हुन्छ मलाई। Thank you धेरै धेरै मच ल दिदीको तर्फबाट। अब म चाहिँ आएँ घर, अब त्यही हो अलिअलि घरमा के के काम हुन्छ त्यही गर्छु। अब चाहिँ हामी घर जाने, यहाँ चाहिँ केक छ हाम्रो। साथीहरू अब चाहिँ हामी पकाइ पुला गर्दैछौँ। अनि यहाँ चाहिँ छ चिकन, यता छ भाइ चाहिँ पकाइ पुला हुँदैछ। मैले चाहिँ अर्को तेल हो भनेर फेरि तोरीको तेल हाल्दै पठाएछु, किनभने त्यो डिब्बामा अरू बेला अर्को तेल राख्थ्यो, अहिले चाहिँ यतै तोरीको तेल राखेको छ। हाल न ल, यसरी देखा गाले मैले पक्रेँ, यहाँ हात नगर ल, मजाले पक्रेँ खसाउला। फुपूलाई देखेको छ? देखेको छ? राइस भिल्ला 4 केजी, 4 केजी पुलाउ, 4 केजी मासु, अचार अनि चिप्स हुन्छ हामीसँग चाहिँ आज आइटम चाहिँ।
मासु यो सबै होइन,
त्यो दुईवटा प्लास्टिकको
तेल पुग्छ त हौ।
तताएर हाल्नुपर्छ नि पुगेन भने। कस्तो मिठो बास्ना आयो हौ पुलाउको। अनि म चाहिँ अचार पुलाउ बनाउँछु।
पनिर अलिक ठुलो छैन।
तँलाई यहाँ नजिक देखा, यहाँ देखा। हेर्न सक्नुहुन्छ यो चाहिँ पुलाउको चामल हो। अब यो चाहिँ म पानीले भिजाएर राख्छु। लागेको छैन साथीहरू, म चाहिँ यहाँ बाहिर पुलाउ बनाउँदैछु नि त, अनि तेल हाल्दैछु। त्यस्तो धेरै चिल्लो चाहिँ हाल्दिनँ म, अलिकति चामल नटाँसियोस् भनेर मात्र अलिकति थोरै, अनि काजु बदाम भुट्नको लागि यति छ। अनि यहाँ मैले भिजाएर रेडी पारिसकेँ, आगो बाल्दैछ।
यता चाहिँ आलु बोलाउँदैछ। सुधी हेलो गर रिजन, कस्तो लाइटिङ गर।
गोरे देखाइदियो।
त्यहाँ नराम्रो आओस् त। साजन चाहिँ यता प्याज काट्दैछ। हेलो साजन, हेलो भन्।
हजुर,
बहिनीको बर्थडेमा के छ? ह्याप्पी बर्थडे बहिनी भन्।
ह्याप्पी बर्थडे बहिनी।
हेलो रिया, हेलो भन्। म यसले चाहिँ मैले त्यो छोप गर्दैछु, यसले पिस्दैछ यहाँनिर। साजन, अन्त तैँले प्याकुको बर्थडेमा ह्याप्पी बर्थडे सेलिब्रेट छैन अनि के हो? मेन्सन मात्रै।
मैले त्यो गरेँ बिर्सेछु क्या, त्यसमा चाहिँ हो, त्यसमा थियो कि उयो त्यो मेन्सनकोले त्यहाँ छोपिरहेको क्या।
के भएको ए
अन्त म पनि तर्सेँ हेर्छु त छैन त्यो
यसले थाहा छ साजनले क्या। ए रियाको कस्तो आउँछ हौ, रिया एकछिन बन्द गर्न। साजनले चाहिँ ह्याप्पी बर्थडे बहिनी सोहिनी कि आसमा लिएको रहेछ, तर आसमा तामाङ मात्रै ट्याग गर्नु छैन क्या।
उयो त्यो उयो मेन्सनले छोपिरह, मैले त तर्सेको। अनि यहीँ आएर गरेँ, अनि गएँ काममा, अनि आएर हेर्छु त छैन त ह्याप्पी बर्थडे, हेरेको त मेन्सनले छोपिरहेको।
म यसो हेर्छु मेन्सन बर्थडेमा छैन, अन्त ह्याप्पी बर्थडे बहिनी सोहिनी चाहिँ हराइरहेको थियो क्या।
म पनि आसमान ताना मात्रै देखेको छु।
त्यहाँ उयोले छोपिरहेको।
ल साथीहरू, मैले चाहिँ पुलाउ बनाइसकेको छु। र हाम्रो पुलाउ चाहिँ यतिको भएको छ, हेर्न सक्नुहुन्छ। बोल न नि। हाम्रो दिदीले चाहिँ यहाँ अचार बोल्दै हुनुहुन्छ भन न। धेरै भएर म चाहिँ गिलासले मोल्दैछु साथीहरू। यस्तो गऱ्यो भने चाहिँ मसला भित्रभित्रसम्म छिर्छ अरे। प्याजी पकाउँदा नि यस्तो गर्नु, मजाले आलुसँग क्या मजाले मसला नुन लागिरहेको हुन्छ क्या। सरी फर मार्गी लागेकोमा अचार देखाइदेऊ नानी नजिकबाट। म चाहिँ मोल्दैछु यहाँनिर। ल ल, happy birthday to you, happy birthday to you, happy birthday to you. Birthday गर्लको mummy बाबा। ल ल,
यो त फुकेको रहेन यो त।
अब केक कटिङ। साथीहरू, यो भ्लग हेरेर तपाईँहरू त छक्कै पर्नुभयो होला है। यति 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 पार्ट जोडेको छ नि त। यो चाहिँ मैले अस्तिदेखिको एउटा धरानदेखि आएको, अनि गाउँमा बेलबिहा भएको, अनि मेरो बहिनी प्याकुको बर्थडेको भ्लग यति यति गरेको थिएँ, अनि त्यो सबै जोडेर एउटा भ्लग बनाइदिएको छु। ल अर्को भिडियोमा भेट्दै गरौँला। अनि यो भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो एकपल्ट कमेन्ट छोडिदिनु होला, अनि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि जतिजनाले पनि लास्टसम्म हेर्नुभयो तपाईँहरूलाई मनदेखि नै धेरै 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 धन्यवाद। अनि see you in next vlog. Bye bye everyone.